आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
कालेबुङ जिल्ला पुलिसका दुईजना सिभिक पुलिस कर्मचारीहरूमा कोरोना पोजिटिभ केस पाइएपछि कालेबुङ जिल्लापाल आर विमलाले जिल्ला प्रशासनले यसलाई गहिरो संज्ञानका साथमा लिएको जानकारी दिएकी छिन्। आज अपराह्न एसके लाइभले सोधेका प्रश्नहरूको जवाब दिँदै जिल्लापालले बताए अनुसार जुन दुईजना सिभिक पुलिस कर्मचारीहरूमा कोरोना पोजिटिभ पाइएको छ, उनीहरूका प्राइमेरी कन्ट्याक्टहरूको टेस्ट निश्चित रूपमा हुने बताउँदै उनीहरूको सम्पर्कमा आएका मानिसहरूको पनि टेस्ट गरिने जानकारी दिइन्। ती सम्पर्कमा आएका मानिसहरूलाई सरकारी गाइडलाइन अनुसार कसैलाई इन्स्टिट्युसनल क्वारेन्टाइन त कसैलाई होम क्वारेन्टाइन अनि कसैलाई कम्युनिटी क्वारेन्टाइनमा पठाइने जानकारी दिएकी छिन्।
टू सिविक वॉलंटियर को आज जो पॉजिटिव निकला, उन लोगों का एज पर प्रोटोकॉल हम लोग चाउ हॉस्पिटल में भेजा है। उन लोगों का प्राइमरी कॉन्टैक्ट उन लोगों का आइडेंटिफाई किया है, उन लोगों को भी स्वैब टेस्ट होगा। And our precautionary measures who are all working in the front line, उन लोगों को और भी हम लोग सेंसिटाइज करेंगे। This sort of I mean interaction with migrant labourers and other persons, उसमें और भी प्रिकॉशनरी मेथड्स और भी बढ़ाएंगे। The quarantine तो होता है, I mean home quarantine या institutional quarantine, whichever is applicable, whichever is feasible, and public also taking a lot of initiative and with their cooperation very close to their houses, community quarantine भी हम लोग अलाउ किया है and it is monitored. Their health screening is regularly done. House to house visit भी हम लोग करते हैं। उन लोग जो जो क्वारंटाइन में है उन लोगों का एवरीडे मॉनिटरिंग हम लोग करते हैं। जो असिम्टमेटिक है उन लोगों को लेके ज़्यादा चिंता नहीं है। जो सिम्टम्स डेवलप होता है क्या, उसको क्लोजली हम लोग ब्लॉक लेवल में जो जो टीम है वो एंड जीपी लेवल में भी हम लोगों को टास्क फोर्स है, वो लोग इसको मॉनिटरिंग करते हैं। Whenever we find somebody is developing a symptom, top most priority से उन लोगों को स्वैब टेस्टिंग हम लोग करते हैं। There are very clear guideline for individual safety as well as whenever they are going outside, mask पहनना है, hand sanitization and also physical distance जो मेंटेन करना है, ये करके रेगुलर लाइफ जो लीड करने के लिए, काम करने के लिए जो भी प्रोविज़न है उसमें करना है। I mean, whenever somebody is violating, it should be brought to our knowledge or they can also advise within their community, because यहाँ कम्युनिटी का एक बहुत अच्छा सेटअप है। सो अपना अपना कम्युनिटी में भी बहुत इनिशिएटिव लेके लोग काम करते हैं। So whenever they find that is very difficult to maintain, then this we request on behalf of our administration that should be brought to our knowledge so that we will also interfere. देखिए, अभी काम सभी हम लोग करते हैं। I mean, as per the new protocol and the guideline, हम लोगों का रूरल अर्बन एरिया में हम लोग जो भी कंस्ट्रक्शन डेवलपमेंट काम है वो सभी कर सकते हैं।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीए अध्यक्ष अनित थापा अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङले खरसाङ महकुमा अन्तर्गत तराई क्षेत्रमा रहेका विभिन्न क्वारेन्टाइन सेन्टरहरूको परिभ्रमण गर्न अनि त्यहाँको स्थितिबारे जानकारी लिन साथै क्वारेन्टाइन सेन्टरहरूलाई खाद्य सामग्री अनि मास्क, सेनिटाइजर आदि वितरण गर्न आज ती क्षेत्रहरूमा पुगे।
अब होटल ओनर्ससँग उहाँले एउटा प्रेस मिट गरिसकेपछि मैले उहाँलाई फोन गरेर सोधेँ अनि उहाँलाई मैले कालिम्पोङमा बिहान बोलाएँ र उहाँहरूसँग वाद विवाद भयो मेरो। उहाँहरूको पनि इन्टेन्सन उहाँहरूले क्लियर राखे, हामी होटल बनाउनु बन्द गर्नु लागि हामी होटल बनाउने पक्षमा छैनौँ। तर अब उहाँहरूको मर्का पनि हाम्रो मर्का चाहिँ कसले बुझ्ने? उहाँहरूले अहिलेसम्म म्यानेज गर्दै कति के गरेर कतिजना दिनु सकेको छ, कतिजना दिनु सकेको छैन। उहाँहरूको कुरा पनि ठिकै, कहिलेसम्म चाहिँ यो लकडाउनहरू र हामीले कहिलेसम्म चाहिँ पेमेन्ट गर्नुपर्ने एउटा क्लियर नक्सा पनि छैन। र वर्करहरूको मैले बुझ्नुपर्छ, किनभने उहाँहरूले त्यही पेसा गरेर नै उहाँहरूको दाल रोटी चल्छ। र यति बेला चाहिँ हामीले एउटा बिचको एउटा मिड पाथ लिएर होइन, कसैले कसैलाई थ्रेट गरेर होइन, सबैले आफ्नो हेर्नुहोस्, यसमा राजालाई पनि अब गाह्रो छ अहिलेको स्थितिमा, प्रजालाई पनि गाह्रो छ। तर राजा र प्रजाको बिचको एउटा मिड वे निकाल्नुपर्छ हामीले। कसैले कसैलाई, मैले पनि कसैलाई ब्लेम गरेर होइन, म कसैलाई भन्नु पनि अब कसले के भन्छ त्यसको पछाडि म जानु छैन हेर्नुहोस्। तर अब एउटा वे आउट निकाल्दैछु मैले। अब जो मैले उहाँहरूलाई भने एउटा डिएम प्रिन्सिपल सेक्रेटरी जिटिए एउटा मिटिङ कल गर्छ, होटल वर्कर र होटल ओनर्सलाई राखेर र दुईजनाको बिचमा के चाहिँ एउटा के कसरी चाहिँ हामी यो इन्डस्ट्री अगाडि लान सक्छौँ। किनभने दार्जिलिङमा हेर्नु, दार्जिलिङ खरसाङ कालिम्पोङमा दुईवटा इन्डस्ट्री छ, टी र टुरिज्म। र टी त मोटामोटी त्यति बेला मैले गाली खाँदा पनि बचाएँ, अहिले हेर्नुहोस् बाँच्यो। त्यति बेला कस्तो रिस्क लिएर हामीले टी अब गभर्मेन्टले पनि ठुलै सोचेर आएको थियो, मैले पनि त्यसलाई अग्री गरेर हामीले टी इन्डस्ट्रिज बचाउन। अब यति बेला पक्का महामारी त्यहाँ लाग्थ्यो, बुझ्नु भएन। त्यति बेला हो कतिजनाले त्यसलाई नेगेटिभ लियो अब, तर मैले अब जुन एउटा अवधामा बसेको छु एडमिनिस्ट्रेटर भएर मैले त्यो कतिवटा नेगेटिभ पचाएर भए पनि इन the long रनको भिजन राखेर मैले काम गर्नुपर्छ, जो अहिले आएर अहिलेको दिनमा सक्सेस भयो त्यो चिज। र यसलाई पनि मैले एउटा मिट पात खोज्छु मेरो वर्करलाई पनि। अहिले कसो हो भने हामीले मासु भात खाँदैछौँ अरे, अलिक महिना चाहिँ हामीले होटल अनर र वर्करले पनि कमसेकम दाल रोटी खाने सिस्टम चाहिँ बनाउनुपर्छ। वर्करले पनि होटल अनरले पनि त्यति बुझिदिनुपर्छ, उहाँहरूले पनि बुझ्छ नबुझ्दैन, वर्करले पनि त्यो बुझ्नुपर्छ। र हामी एउटा मिड विकको बात खोज्दैछौँ, हामी छिट्टै एउटा प्राइभेट मिटिङ गरेर यसको सेटल गर्छौँ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहलमा स्वास्थ्य विभागको तर्फबाट सोनादा स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा बाहिरबाट आएर क्वारेन्टाइनमा बसेका 50 जना भन्दा अधिकको स्वाब टेस्ट गरिएको छ। यस महामारी बीच कार्य गरिरहेका सोनादाका गैर सरकारी संस्था फ्रेन्ड्स फरेभरलाई सोनादा पचेङ समष्टिका पूर्व सभासद महेन्द्र प्रधानले पीपीई किट्स प्रदान गरेका छन्। यस विषयमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य महेन्द्र प्रधानले सोनादा क्षेत्रका जनताद्वारा माग गरिए अनुसार स्वाब टेस्ट गरिने मसिन जडान गरिएको छ र यसमार्फत अहिले 5वटा रेड जोनबाट आएकाहरूलाई टेस्ट गरिने बताएका छन्।
समाजहरूबाट गाउँबाट धेरै कम्प्लेन भएको थियो, दार्जिलिङ जाँदाखेरि स्वाब टेस्टहरू कतिवटा गर्न पाएको छैन र गरिँदैन पनि भनेर त्यस मार्फत हामीले चेयरम्यान र बिएमओसँग र एसडिओ बिडिओसँग बात गर्दाखेरि उहाँहरूले आज पठाइदिनु भएको छ। र सर्वप्रथम अहिले 5वटा स्टेटलाई मात्र अहिले फर्स्ट प्रायोरिटी दिएको छ र अहिले कतिजना हुन्छ र हामी अरूलाई पनि यदि आएको छ र उहाँहरूको किट्स पुग्छ भने उहाँलाई पनि हामी गरिदिन्छौँ है। र अझै पनि यो अन्तिम होइन, अझै पनि हामी यसलाई गर्ने प्रयास गर्छौँ, किनभने अरू स्टेटबाट पनि आएको छ र गाउँमा धेरै असुविस्ता परेको छ है। र त्यसले गर्दाखेरि बिस्तारै जति पनि आउनुभएको छ उहाँहरूलाई अलिक बिस्तारै गरेर एउटा सोसल डिस्टेन्स राखेर सबैले टेस्ट गरेर जाइदिने म नम्र निवेदन गर्छौँ। साथसाथैमा जुन प्रकारले आज हामीले दुईवटा पिपिई किट्स आज फ्रेन्ड्स फरेभरलाई दिएको छौँ है, र जुन प्रकारको उहाँहरूले एउटा समाज एउटा सोसियल वर्कर जस्तो एउटा एनजिओ पक्का एनजिओ जो नाम मात्र नभएर उहाँले कर्म गरेको छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले हामी यस संस्थाले गर्दाखेरि सोनादाको पनि मा पनि यत्तिको एक्टिभ एनजिओहरू रहेछ भन्ने एउटा बाहिर पनि म्यासेज गइरहेको छ है। र एउटा गरिब दुखीलाई रासन पानीकोदेखि लिएर धेरै उहाँहरूले काम गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन्छौँ। भोलिको दिनमा हामी मार्फत केही पनि पर्यो भने उहाँहरूसँग हामी सधैँ नै रहन्छौँ भन्ने एउटा उहाँलाई पनि एउटा वचन दिन्छौँ।
दार्जिलिङका सांसद राजु विष्टले 2 दिन अघि दार्जिलिङ जिल्ला अस्पताललाई पीपीई किट्स, मास्क, पन्जा तथा सेनिटाइजरहरू प्रदान गरेका थिए भने आज कालेबुङ जिल्ला अस्पताललाई पनि प्रदान गरेका छन्। सांसद विष्टले पठाएका यी सामग्रीहरू भारतीय जनता युवा मोर्चा कालेबुङका अध्यक्ष सागर पोखरेल, महासचिव सुरज अग्रवाल, टाउन कन्भेनर अन्नपूर्ण चतुर्वेदी साथै बीजेपीको घटक दल क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिका सभापति किशोर प्रधान, कार्यकारी भीम गुरुङ आदिको टोलीले अस्पताललाई हस्तान्तरण गरेको छ। अस्पतालका अधीक्षक आफ्नो कार्यमा व्यस्त भएको कारण उक्त सामग्रीहरू अस्पतालका वार्ड मास्टर राजु घिमिरेले हस्तगत गरेका छन्। यस विषयमा बीजेपी युवा अध्यक्ष सागर पोखरेल अनि क्रामाक्पा नेता किशोर प्रधानले विस्तृत रूपमा जानकारी गराएका छन्।
आज सम्माननीय सांसद श्री राजु विष्टज्यूले कालिम्पोङ जिल्ला अस्पतालमा पिपिई 25 पिस, तपाईँको 1000 पिस फेस मास्क, 5 लिटर सेनिटाइजर पठाइदिनु भएको थियो यहाँनिर। र हामी भारतीय जनता पार्टी सिपिआरएम पार्टीबाट हाम्रो दाजु किशोर प्रधानज्यू हुनुहुन्छ र जिएनएलएफबाट पनि हामीले बोलाएका थियौँ लोप्साङ लामा सरलाई, उहाँ आइपुग्नु भएन, कारणवश केही काम पऱ्यो होला। गोर्खा जनमुक्ति मोर्चा वानकाहरूलाई पनि हामीले भनेका थियौँ, हाम्रो एलायन्स पार्टनर सबैलाई बोलाएका थियौँ, उहाँहरू आइपुग्नु भएन। र पनि हामी जति यहाँ भेला भयौँ, हामी सबजना मिलेर कालिम्पोङ जिल्ला हस्पिटल सुपरिन्टेन्डेन्ट साहब चाहिँ अहिले तपाईँको एउटा बैठकमा जानुभएछ र हामीले वार्ड प्रमुखलाई यो सुम्पिएका छौँ।
विशेष गरिकन हाम्रो आदरणीय सांसद श्री राजु विष्टजीले जुन हस्पिटललाई अझै राम्रो प्रकारले सञ्चालन गर्नुको निम्ति हस्पिटलमा कार्यरत जति पनि हाम्रो कर्मचारीहरू छ, हेल्थ स्टाफ छ, उनीहरूको सुरक्षा हुनुपर्छ भन्ने ध्येयले आज जुन पिपी किट्स र यो जुन चाहिँ सामानहरू पठाउनु भयो है, यसको लागि आज हामीले सुपरिन्टेन्डेन्ट अफ वार्ड मास्टरलाई हामीले दियौँ अन बिहाफ अफ सुपरिन्टेन्डेन्ट। उहाँले हामीलाई thanks दिनुभयो अनि राजु विष्टजीलाई पनि thanks दिनुभयो। हामी राजु विष्टको पक्षमा आज हामी जतिवटा दलहरू यहाँ उपस्थित छौँ, हामी विशेष गरिकन उहाँलाई thanks दिन सक्छौँ। हुनु त यो जुन चाहिँ हेल्थ सिस्टम जुन प्रकारले अब देशको जुन व्यवस्था अनुसार पूर्ण रूपमा बङ्गालको अधीनस्थ हेल्थ सिस्टम हो है, केन्द्रबाट धेरै कुरो गर्नु सकिँदैन। त उहाँले यो व्यक्तिगत हिसाबले, यो कुनै एमपी फन्डबाट पनि होइन, उहाँले व्यक्तिगत हिसाबले विगत दिनमा दार्जिलिङको डिस्ट्रिक्ट हस्पिटललाई दिनुभयो, आज कालिम्पोङ हस्पिटललाई दिनुहुँदैछ। अनि कालिम्पोङ क्षेत्रमा जति पनि क्वारेन्टाइन सेन्टरहरू आज छ, ती क्षेत्रहरूमा ती क्वारेन्टाइनहरूलाई पनि हामी त्यहाँको कतिवटा किट्सहरू हामी दिनु गइरहेछौँ। त्यो पनि हामीलाई राजु विष्टजीले नै पठाउनु भएको र हामी हाम्रो सिपिआरएमको पक्षबाट अथवा गठबन्धनको पक्षबाट हामी राजु विष्टलाई धेरै धेरै धन्यवाद हामी दिनु।
कोरोना संकटको यस प्रतिकूल परिस्थितिमा पनि पर्यावरण संरक्षणलाई महत्त्व दिँदै सिक्किम सरकारले आज विश्व पर्यावरण दिवस 2020 पालन गर्यो। राज्य सरकारको वन, पर्यावरण एवं वन्यप्राणी संरक्षण विभागको आयोजनामा यहाँको राजभवन परिसरमा राज्यपाल गंगा प्रसाद, मुख्यमन्त्री पीएस गोले साथै वन मन्त्री कर्म लोडे एवं अन्य मन्त्रीहरूको विशेष उपस्थितिमा विश्व पर्यावरण दिवस पालन गरियो। यस अवसरमा राज्यपाल, मुख्यमन्त्री र मन्त्रीहरूले बिरुवा रोपण गरे। पछि पत्रकारहरूसित कुराकानी गर्दै राज्यपाल गंगा प्रसादले औद्योगिकरणको यस युगमा पर्यावरण संरक्षणको महत्त्व बढेर गएको बताए। यसैले प्रत्येक 5 जुनको दिनलाई विश्व पर्यावरण दिवसको रूपमा पालन गरिने गरेको उनले अझ बताए। सिक्किमकै सन्दर्भमा कुरा गर्न पर्दा पनि राज्यमा स्थापित विभिन्न कल कारखानाबाट निस्किएका प्रदूषित पानीले पर्यावरणलाई जुन क्षति पुर्याउँछ त्यसको भरपाई गर्न बोट बिरुवा लगाउनु पर्ने अनिवार्य रहेको राज्यपालले बताएका थिए। यसरी नै मुख्यमन्त्री पीएस गोलेले पर्यावरण मानिसको जीवनको एउटा महत्त्वपूर्ण भाग हो भन्दै यसको महत्त्वलाई बुझेर पर्यावरणको संरक्षण गर्नु प्रत्येक नागरिकको कर्तव्य हो भनी बताए। उनले विश्व पर्यावरण दिवसको अवसरमा प्रत्येक राज्यवासीलाई आफ्नो घर आँगनमा कुनै न कुनै बिरुवा लगाउने अपिल पनि गरे। वन विभागले मात्र होइन, राज्यका प्रत्येक नागरिकले पर्यावरण संरक्षणको दिशामा पहल गर्नुपर्ने उनले थप बताए। यसै सन्दर्भमा बोल्दै सत्तारूढ एसकेएम पार्टीका प्रत्येक विधायकले आआफ्नो क्षेत्रमा आगामी जुलाई महिनासम्ममा 1-1 हजार बिरुवा लगाउने निर्णय लिइएको पनि मुख्यमन्त्रीले जानकारी गराए। पर्यावरणलाई जति सुरक्षित राख्न सक्यो त्यति नै सिक्किमवासीको निम्ति राम्रो हो, कारण सिक्किमलाई प्राकृतिक सुन्दरता, पर्यावरण र स्वच्छ जलवायुले नै चिनिने गरेको अनि यसको संरक्षण गर्नु आफूहरूको कर्तव्य रहेको उनले बताएका छन्।
ये आज जो है पर्यावरण दिवस, माने आज जो इस प्रकार के प्रदूषण फैल गया है जिसके चलते पूरा संसार परेशान है। और पहले प्राचीन समय में हमारे पूर्वज लोग थे, हर चीज़ का ध्यान में रखते थे और रख करके उस रूप में रखते थे कि ताकि प्रदूषण न हो। पहले प्राचीन समय में हर घर में हवन होता था और हवन में जड़ी बूटी रहता था जिससे कि वातावरण बिल्कुल शुद्ध हो जाता था। तो आज जो है सो बिल्कुल वो तो खैर समाप्त ही हो गया और तरह तरह के बहुत सा प्लांट वगैरह ये जो है वो समाप्त हो रहा है। तो आज जिस रूप में यहाँ पर हर्बल प्लांट लगाया गया, तो इसी प्रकार कई ऐसे पौधा हैं जो वातावरण को शुद्ध रखते हैं। अब पीपल की विशेषता है कि पीपल हमेशा वो छोड़ता है, ऑक्सीजन ही छोड़ता है, इसलिए पीपल का पेड़ अब जितना अधिक से अधिक लगाया जाए तो कहें आज इसकी सबसे बड़ी आवश्यकता है कि आज के समय में जो फैल रहा है प्रदूषण, वो प्रदूषण को कैसे समाप्त किया जाए। आज पूरा संसार परेशान है और इसीलिए यह दिवस रखा कि वर्ष में एक दिवस पर्यावरण दिवस मनाएंगे, जिससे कि एक वातावरण बने और सभी लोग इस रूप में सोचें कि साहब हमें स्वच्छ देश को रखना है। अब जैसे प्रधानमंत्री ने स्वच्छ भारत, अब वो भी एक बहुत बड़ी बात है, स्वच्छ भारत, कोई गंदगी न रहे क्योंकि गंदगी से प्रदूषण फैलता है। तो इस तरह है कि मनुष्य को, व्यक्ति को स्वयं सोचना है किस प्रकार हमें अपने जीवन व्यतीत करना है, आम लोग का जीवन कैसे व्यतीत हो। आज देखिए जितनी बीमारी फैलता है प्रदूषण के कारण अधिक बीमारी फैलता है। यदि वातावरण शुद्ध रहे कोई बीमारी नहीं फैलेगा। आज इसकी आवश्यकता है, इस पर काफ़ी लोगों का ध्यान गया है, पूरे संसार का ध्यान गया है, सोच रहे हैं। आज इतनी मैंने हर चीज़ है, कल कारखाना तो आवश्यक है, लेकिन साथ ही साथ उसका निदान भी होना चाहिए कि जो यह प्रदूषण फैल रहा है, जो गंदगी फैल रहा है, उसको कैसे उसको दूर किया जाए।
विशेष गरेर आज विश्व पर्यावरण दिवस हो अनि आज पवित्र पर्व सागा दावा पनि हो। यसै शुभ अवसरमा म सम्पूर्ण सिक्किमवासीहरूलाई धेरै धेरै बधाई अनि शुभकामना चढाउन चाहन्छु र विशेष गरेर आज वर्ल्ड इन्भाइरोमेन्ट डे भएको कारणले गर्दाखेरि म सिक्किमवासीहरूलाई यति भन्न चाहन्छु कि सबैभन्दा महत्त्वपूर्ण हाम्रो जीवनको एउटा पार्ट भनौँ, एउटा अङ्ग भनौँ कि हामी सबैले पर्यावरणलाई, यो इन्भाइरोमेन्ट हामीले बचाउनुपर्छ र प्रत्येक साल जुन प्रकारले 5 जुनलाई विश्व पर्यावरण दिवसको रूपमा मनाइन्छ भनेदेखि हाम्रो सिक्किमवासीहरूले पनि आफैलाई आत्मसात गरेर प्रत्येक आफ्नो आफ्नो घरमा है कुनै न कुनै प्लान्ट, कुनै न कुनै बिरुवा आफ्नो बारीमा होस्, आफ्नो किचन गार्डनमा होस्, आफ्नो घरको वरिपरि होस्, रोप्ने म उहाँहरूलाई आह्वान गर्न चाहन्छु। जस्तो प्रकारले आजसम्म विश्व पर्यावरण दिवसमा, वर्ल्ड इन्भाइरोमेन्ट डेमा जहिले पनि वन विभागको तर्फबाट जुन पहल भइरहेको छ, एउटा मेसेज दिने उहाँहरूले काम गरिरहेको छ।
कालेबुङबाट आज पुनः दुईवटा कोभिड-19 पोजिटिभ मामिला सामु आएको छ। उक्त कोरोना संक्रमितहरू एकजना महिला अनि एकजना पुरुष कालेबुङ थानाका सिभिक भोलिन्टियर्स रहेको बताइएको छ भने उनीहरूलाई उद्धार गरेर कोभिड-19 अस्पताल लगिएको छ। उनीहरूको कोभिड-19 को जाँचको निम्ति स्वयं नमुना गत 26 मईको दिन नै उत्तर बंगाल मेडिकल कलेज एवं अस्पताल पठाइएको थियो भने आज मात्र उनीहरूको रिपोर्ट पोजिटिभ आएको छ। पोख्रेबुङ ग्राम पञ्चायत श्री सत्य साई सेवा भजन मण्डली मगरगाउँ टर्जम चियाबारीको तत्वाधानमा विश्व पर्यावरण दिवसको अवसरमा आज वृक्षारोपण गरियो। यसैबीच जेस्मिन राई तथा मनिषा थापाले पर्यावरण एवं पर्यावरण दिवसको विभिन्न पक्षलाई समेटेर आआफ्नो मन्तव्य व्यक्त गरेका छन्।
हामीलाई केही थाहा हुँदैन, किनभने हामी देखेर हामी चिन्न सक्दैनौँ कि उहाँमा कोभिड-19 को सङ्क्रमण छ भनेर हामीलाई थाहा पाउँदैन। त्यसै कारण हामी मास्क लगाउने गर्दछौँ र मास्क किन लगाउँछौँ हामी भन्दाखेरि, किनभने हामी मास्क लगाउँदाखेरि हामीलाई के हुन्छ, आफू कोही बेला कहाँ जानुपर्छ त्यतिखेर कतिजनाको सङ्क्रमणमा आउँछौँ हामी र टाढैबाट भए पनि हामी बात मार्छौँ। त्यसकारण हाम्रो सास प्रश्वासले यदि हाम्रो सास प्रश्वास हाम्रो अक्सिजन नाकभित्र जान्छ, त्यसर्थ हामी उहाँको सास आफ्नो नाकभित्र जाँदाखेरि के हुन्छ भन्दाखेरि यदि उहाँहरूलाई कोभिड-19 को प्रकोप छ भने हामीमा पनि सर्न सक्छ। त्यसर्थ त्यसलाई हामीले मास्क लाउनु एकदमै जरुरी छ।
अन्त आज हामी बालविकासद्वारा वृक्षारोपण गरिरहेको छु। यो आज वर्ल्ड इन्भाइरोमेन्ट डे भनेर तपाईँहरूलाई थाहै छ र त्यसको बारेमा म एक दुई कुरा भन्नु गइरहेको छु। वर्ल्ड इन्भाइरोमेन्ट डे आज वर्ल्डमै मनाइन्छ। 1972देखि यो सुरु गरिएको हो। 1972मा युएनओ, युनाइटेड नेसन अर्गनाइजेसनले यो इन्भाइरोमेन्ट डे मनाउने कुरा गरे पनि खासमा चाहिँ 1974 स्विडेनबाट फर्स्ट टाइम मनाउँदै गएको हो। यो आज वर्ल्ड इन्भाइरोमेन्ट डे हामी किन मनाइरहेको छौँ भन्दा चाहिँ यो चाहिँ हामी साधारण मान्छेलाई चाहिँ यसको बारे विषयमा केही जानकारी दिनको लागि हामी यो गरेका छौँ।
मतिगढा खण्ड अधीनस्थ खैरझोडामा अवस्थित सिंहमारी फरेस्ट भेल्ली प्राथमिक पाठशालामा आज मतिगढा खण्ड विकास अधिकारी रुमी रोयको बाहुलीद्वारा वृक्षारोपण गरियो। उक्त कार्यक्रममा पाठशालाका प्रधान अध्यापक बद्रीप्रसाद शर्मा साथै अन्यको पनि उपस्थिति रहेको थियो। मतिगढा खण्डहरू मध्येमा सिंहमारी फरेस्ट भेल्ली प्राथमिक पाठशालालाई नै किन चुनिनु पर्यो भन्ने प्रश्नको उत्तर खण्ड विकास अधिकारीले यसरी दिएकी छिन्।
वो पेड़ को ये जीवित रखने के लिए ना हमको सेफ्टी सिक्योरिटी देना ज़रूरी है। तो यहाँ बाउंड्री वॉल है और स्कूल में काफ़ी स्पेस भी है, जो पेड़ को थोड़ा जो लाइट और पानी चाहिए वो नेचुरली हो जाएगा और पेड़ में कोई ऑब्स्टेकल नहीं है क्योंकि बाउंड्री वॉल है। तो हो सकता है स्कूल में बाहर करने से क्या होता है, जो गाय है या कुछ है वो सब माने पेड़ को नष्ट कर देते हैं। तो ये बाउंड्री वॉल रहने के लिए हम लोगों ने इसको अच्छे से चुना है। ये काफ़ी जगह भी नेचुरल जो ब्यूटीज़ है, इसकी वजह से यहाँ पे थोड़ा सीनिक ब्यूटी भी है या स्कूल के आसपास में, तो इसीलिए हमने ये प्रपोज किया।
सुकेपोखरी थानाले बढ्दो कोरोना संक्रमणलाई ध्यानमा राखेर नागरिकहरूलाई भयभीत नहुने अपिल गर्दै स्थानीय विभिन्न समाज र सङ्घ संस्थाका कार्यकर्ताहरूलाई लिएर सभा आयोजना गर्यो।
सभालाई सम्बोधन गर्दै थाना प्रभारी ओसी इफ्तिकर उल हसन र अन्यले कोभिड-19 को संकटलाई लिएर भयभीत हुनको विपरीत सरकारले जारी गरेको नियमलाई सही रूपमा पालन गर्नुपर्ने आवश्यकतामाथि विशेष जोड दिएको बताएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कोरोना भाइरसको यस संकटकालमा अस्पतालहरूमा रगतको कमी हुने स्थितिलाई ध्यानमा राख्दै राज्यको एउटा राइडर्स क्लब ओपन रोड वन्डर्सका सदस्यहरूले आज राजधानी गान्तोकको पुरानो एसटीएनएम अस्पतालमा स्वैच्छिक रक्तदान गरे। वास्तवमा रक्तदान यस राइडर्स क्लबको वार्षिक कार्यक्रम हो, तर यसपल्ट भने वर्तमान संकटकालको स्थितिलाई ध्यानमा राखेर क्लबले अन्यहरूलाई पनि समेटेर बृहत रूपमा रक्तदान कार्यक्रम आयोजना गरेको क्लबका कार्यकारी सदस्य रोशन बानियाले बताएका छन्। विभिन्न माध्यमबाट जानकारी भएअनुसार हालको समय अस्पतालहरूमा रगतको कमी भइरहेको अनि यस्तोमा अधिकभन्दा अधिक रगत उपलब्ध गराउने आफूहरूको उद्देश्य रहेकोले यसपल्ट राज्यका अन्य राइडर्स क्लब साथै साथीभाइ र परिवारका सदस्यहरूलाई पनि समेटेर आजको रक्तदान कार्यक्रम आयोजना गरेको तिनले बताए। आज लगभग 70 जनाले रक्तदान गरेका थिए। एउटा प्रश्नको जवाफमा वर्ष 2013 मा पञ्जीकृत ओपन रोड वन्डर्सले यसरी नै समय समयमा सामाजिक कार्यहरू गर्ने गरेको रोशन बानियाले बताएका छन्।
हामीले यो ब्लड डोनेसन क्याम्प जुन चाहिँ आज यहाँ राखेको छौँ ओल्ड एसटिएनएममा, यो चाहिँ हाम्रो एक्चुअली हाम्रो चाहिँ एउटा एनुअल इभेन्ट हो। हामीले एउटा क्यालेन्डर इभेन्ट हो, हाम्रो एभ्री इयर हामी गर्छौँ। र यसपालि चाहिँ हामीले अलिकति क्लबमा मात्रै सीमित नराखेर यसलाई चाहिँ क्लबदेखि बाहिर पनि हामीले एक्सटेन्डेड हाम्रो फ्यामिली है, फ्रेन्ड्स फ्यामिली र अरू राइडर्स क्लबहरूलाई पनि हामीले इन्भाइट गरेर यसलाई चाहिँ इन अ लार्जर स्केल, किनभने हामीले इभन तपाईँहरूकै माध्यमबाट है, मिडियाहरूको माध्यमबाट, हस्पिटलको माध्यमबाट पनि हामीलाई यस्तो खबर आयो कि जानकारी आयो कि हाम्रो ब्लड ब्याङ्कमा अलिकति ब्लडको कमी छ है, बारम्बार यो न्युजमा आइरहेको छ। हाम्रो ब्लड ब्याङ्कको डाक्टर शर्मा साहब हुनुहुन्छ, सिएम शर्मा साहब, उहाँकोबाट पनि हामीले यो खबर पाउँदा चाहिँ हामीलाई एउटा यो पेन्डेमिकको समयमा है, यो लकडाउनको समयमा हाम्रो पेसेन्ट्सहरूलाई एउटा राम्रो हाम्रोबाट योगदान है गरौँ भन्ने विचारले चाहिँ उद्देश्यले हामीले यो ब्लड डोनेसन क्याम्प आज यहाँ राखेको।
विश्व पर्यावरण दिवसको उपलक्ष्यमा आज पश्चिम जिल्लाको योक्सम टासिडिङ समष्टि अन्तर्गत खेचीपारी फाटकमा वन पर्यावरण विभाग अनि सशस्त्र सीमा बलको आयोजनामा विभिन्न प्रजातिका बोट बिरुवा विधानसभाका उपाध्यक्ष तथा क्षेत्र विधायक साङ्गे लेप्चा अनि कृषि मन्त्री लोकनाथ नेपालले रोपेका छन्। सशस्त्र सीमा बल रिम्बी योक्सम 72 बी बाहिनीको तत्परतामा आयोजना गरेको यसै बिरुवारोपण कार्यक्रममा अन्य बाहेक जिल्लापाल कर्म आर बोन्पो, पुलिस अधीक्षक, वन विभागका डीएफओ टीएन भुटिया, सशस्त्र सीमा बलका कमान्डेन्ट आरएन मिश्र, कमान्डेन्ट एसके अहुदिया लगायत वन विभागका कर्मचारी अधिकारीहरूको विशेष उपस्थितिमा बिरुवा रोप्ने काम सम्पन्न भयो। यसैगरी मन्त्री शर्माले जिल्ला प्रशासन केन्द्र तिकजुकमा पनि गुराँसको बिरुवा रोपेका छन्। जोरबङ्गलो सुकेपोखरी खण्ड बीएमसीले विश्व पर्यावरण दिवस आज साधारण रूपमा पालन गर्यो। जैविक विविधता, वन संरक्षण अनि पर्यावरणलाई सन्तुलित बनाइराख्न रुखपात, पर्यावरणको महत्त्वलाई ध्यानमा राख्दै सिमाना गोलीटारमा केमिलिया पार्क परिसर अनि अन्य परिसरमा 100 भन्दा अधिक उन्नत प्रजातिका रुखका बिरुवा अनि फूलका बिरुवाहरू रोपन गरियो।
यस अवसरमा बीएमसीका फुर्ब छिरिङ शेर्पा, सुकेपोखरी पत्रकार संगठनका सदस्यहरू लगायत स्थानीय सामाजिक कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। वन विभागको घुम सिमाना रेन्जद्वारा बिरुवाहरू उपलब्ध गराइएको बताइएको छ। यसैगरी अनुज्ञालय दार्जिलिङ मिलन परिवार चिल्ड्रेन क्लब पोख्रेबुङ बस्ती खण्ड नम्बर 3 की मयल लेप्चाले विश्व पर्यावरण दिवसको अवसरमा एउटा भिडियो क्लिप जारी गरेर मानव जगत साथै समग्र प्राणीको निम्ति पर्यावरणको औचित्यमाथि यसरी प्रकाश पारेकी छिन्।
All of you, and I want to tell why we celebrate Environment Day. World Environment Day is held each year of 5th June. It is one of the principal vehicles through which the United Nations UN stimulates worldwide awareness of the environment and enhances political attention and action. World Environment Day promotes ways to improve the Earth's environment, such as conserving forest. At last, I would like to say that let us planting trees in our surroundings areas and keep our society neat and clean.
खरसाङको लोवर चिम्नी क्षेत्रमा विश्व पर्यावरण दिवसको अवसरमा वृक्षारोपणको कार्य सम्पन्न भएको छ। स्थानीय समाजसेवी दिपेश थापाको अगुवाईमा यस क्षेत्रमा वृक्षारोपणको कार्य सम्पन्न गरिएको बताइएको छ। चिम्नी हेरिटेज गार्डनको छेउछाउतिर रहेको रोडतिर लगभग 60-70 वटा बिरुवाहरू रोप्ने कार्य सम्पन्न भयो। यस क्षेत्रको सुन्दरीकरण र रोड छेउछाउको क्षेत्रतिर सुन्दर देखियोस् भनेर इजिलिया फुलको बिरुवाहरू रोपेको पनि स्थानीय समाजसेवी दिपेश थापाले बताएका छन्। उनले पर्यावरण दिवसको दिन मात्र होइन, सधैँ बिरुवाहरूको हेरचाह गर्नुपर्ने र आफ्नो क्षेत्रका परिवेश सदैव सफा र सुन्दर राख्नुपर्ने बताएका छन्। यसैगरी विश्व पर्यावरण दिवसको अवसरमा डीवाईएफआई र एसएफआई द्वारा संयुक्त रूपमा रोहिणी क्षेत्रमा बिरुवा रोपण कार्य सम्पन्न गरेको छ। रोहिणी रोडको दुवै क्षेत्रमा बिरुवाहरू रोप्ने कार्य सम्पन्न गरिएको छ। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै डीवाईएफआई दार्जिलिङ जिल्ला सभापति सचिन खातीले विश्व पर्यावरण दिवसको अवसरमा डीवाईएफआई र एसएफआई द्वारा संयुक्त रूपमा दार्जिलिङ पहाडमा बिरुवा रोपण कार्य सम्पन्न गरेको जानकारी गराएका छन्। उनले आफूहरूले पहाडको विभिन्न क्षेत्रहरूमा बिरुवा रोपण कार्य गरेको बताउँदै आज तिनधारे, सेभोक, सोनादा, मङ्पू, बिजनबारी, मिरिक क्षेत्रमा बिरुवा रोपण कार्य गरिएको बताएका छन्।
पर्यावरण दिवसलाई केन्द्र गरेर SFI, Student Federation of India र Democratic Youth Federation of India Darjeeling District कमिटीको पक्षबाट हामीले जोइन्टली दार्जिलिङ हिल्समा, पहाडमा यो विशेष डिवाइएफआईको राज्यभरि देशभरि नै कल छ। त्यो सँगसँगै पहाडमा अलग्गै एसएफआई र डिवाइएफआईले संयुक्त मञ्चमा हामीले प्लान्टेसन गर्ने कार्यक्रम गऱ्यौँ, स्याप्लिङ। अनि यो दार्जिलिङभरि नै तिनधारे, सेवोक, मङ्पू, तपाईँको सोनादा, बिजनबारी, मिरिक यो इलाकाहरूमा हामीले आज पर्याप्त रूपमा प्लान्टेसन गर्ने कार्यक्रम गऱ्यौँ। यो सबै जग्गा सफल भयो र हामी विशेष धन्यवाद दिन्छौँ रेन्जर साहब हाम्रो जिटिए रिजनका, साथै रेन्जर साहब हाम्रो डब्लुबी फरेस्टका, उहाँहरूले हामीलाई सहयोग गर्नुभयो यो वृक्ष बिरुवा हामीलाई दिएर। साथै आज हामी माझ प्रतिनिधि फरेस्ट डिपार्टमेन्टका मिलन प्रधानज्यू आउनुभयो, उहाँलाई पनि धन्यवाद दिन्छौँ। र हामीसँग जति पनि सहकर्मी भाइ बहिनीहरूले हामी।
र आज विश्व पर्यावरण दिवस साथै वर्ल्ड इन्भाइरोमेन्ट डे है, र वर्ल्ड इन्भाइरोमेन्ट डेमा आज हामीले यो तपाईँको हामीले यो इन्जिलियाको वृक्षलाई चाहिँ रोपन गर्ने कार्यक्रम गरिरहेका छौँ। र यो इन्जिलिया चाहिँ हामीले चाहिँ अब प्लान्ट्समा चाहिँ हामीले इम्पोर्टेन्स नदिएर चाहिँ हामीले यो इन्जिलियालाई चाहिँ एकदमै महत्त्व दिएर चाहिँ हेरिटेज गार्डनको वरिपरिलाई चाहिँ एउटा ब्युटिफिकेसन पनि होस् भन्ने हेतुले चाहिँ गरेका हौँ। र साथसाथै यो कोभिड-19को विशेष महामारीलाई पनि मध्यनजर राख्दै हामीले एउटा डिस्टेन्सलाई पनि मेन्टेन गरेर आज हामीले यो कार्य सफल गरेका छौँ। साथै हामी यस कार्यक्रमलाई हामीले सफल बनाउनुको निम्ति हामीलाई हाम्रा फरेस्ट अधिकारी हाम्रो स्थानीय दाजु रबिन छेत्रीले पनि हामीसँग सम्पर्क, उहाँसँग हामी सम्पर्क गरेको थियौँ र उहाँले पनि हामीलाई अनुमति दिएर यहाँनिर यो स्थानमा चाहिँ रोपिदिने भन्ने उहाँले पनि एउटा हामीलाई अनुमति प्रदान गरिदिनु भएको थियो।
हिल टीएमसीका संयोजक एनबी खवासले आज पत्रकारहरूलाई सम्बोधन गर्दै हालमा टीएमसीले जनताको निम्ति विभिन्न कार्यहरू गर्दै आइरहेको बताएका छन्।
तिनले टीएमसीले पहाडमा विभिन्न स्थानहरूमा बिरामीहरूको लागि हेल्प डेस्क अनि राहत सामग्री वितरणका कार्यहरू पनि गर्दै आइरहेको बताएका छन्।
त्यो भोलिपल्ट बेन्चै डिजल्भ गरिदियो अब गभर्मेन्टले। त्यस्तो त यहाँ बङ्गालमा भएको छैन नि। यहाँ जति पनि अब दार्जिलिङको मात्रै हेर्नुहोस्, अहिलेसम्म दुईवटा पोजिटिभ केस थियो, पछि उहाँको डेथ भयो, अझ तिनवटा भयो जम्मा, कालिम्पोङ पनि लाएर भए। दुःखको कुरो नहुनुपर्ने। तर जति उहाँहरूसँग सम्बन्ध भएर जति पनि केसेसहरू पोजिटिभ भएको थियो, आज सबै रिकभरी भयो, सबै रिकभरी भएर आउँदैछ आज। यसले गर्दाखेरि हामी भन्छौँ कि यो जुन चाहिँ महामारीमा जुन प्रकारले स्टेट गभर्मेन्टले कन्ट्रोल गर्दैछ, सक्सेसफुल छ, एउटा सेटिस्फ्याक्ट्री छ। साथसाथै त्यति मात्रै नभएर दार्जिलिङको पाहाडमा हेर्नु हो भने जिटिएलाई स्टेट गभर्मेन्टले फुल्ली इन्स्ट्रक्सन गरेर जुन प्रकारले हाम्रो अनित थापाज्यू खट्दैछ, चारैतिर खट्दैछ यो कोभिड कन्ट्रोल गर्नुलाई, साँच्ची नै एउटा सराहनीय काम उहाँले गर्दैछ त्यो खटेर स्टेट गभर्मेन्टको इन्स्ट्रक्सनमा। र यसले गर्दाखेरि जुन प्रकारले अब हामीलाई एलिगेसन लाउने कुराहरू छ, बडा दुःखको कुरा हो। जसले केही गरेको छैन उसले एलिगेसन लाउँदैछ। हामी जब राजु विष्टज्यू 3 महिनाको सोसल डिस्टेन्सिङबाट फर्केर आफ्नो क्षेत्रमा आए र फर्स्ट ट्रेन फर्स्ट फ्लाइट सुरु भएपछि आए, हामीले सम्झेको थियौँ उहाँले अब दिल्लीबाट अब त्यो लकडाउनमा उहाँ बसेर थुप्रै कामहरू गरेर अब यो कोभिड कन्ट्रोलको लागि दार्जिलिङको आफ्नो उहाँको आफ्नो क्षेत्रको लागि चाहिँ धेरै प्याकेजहरू लिएर आउनुहुन्छ होला, धेरै मोर ऱ्यापिड टेस्ट किट्सहरू लिएर आउनुहुन्छ होला, मोर के टेस्टिङ ल्याबहरू यहाँ लिएर आउनुहुन्छ होला, घोषणा गर्नुहुन्छ होला भनेको थियो। दुःखको कुरो उहाँले भर्खर आएर पत्रचार गर्दैछ।
विश्वव्यापी महामारी कोरोनाको कारणले गर्दा गुरुङ टुल्कु निमा होइसार रिम्पोछेको 76औं जन्मोत्सव पालन नगरिने समाचार पाइएको छ। दार्जिलिङको फुपछिरिङ चियाकमानमा जन्मग्रहण गरेका गुरुङ टुल्कु निमा होइसारको जन्मोत्सव प्रतिवर्ष खुबै भव्यताको साथ पालन गरिँदै आइरहेको थियो भने यसै क्रममा गत वर्ष तिनको 75औं जन्मोत्सव पनि उत्तिकै भव्यताको साथमा पालन गरिएको थियो। यसपटक 76औं जन्मोत्सव पालन नगरिने जानकारी गुरुङ टुल्कु निमा होइसर रिम्पोछे बौद्ध सेवा गुठीका महासचिव डीबी गुरुङले दिएका छन्।
हामी एउटा जरुरी सूचना पेश गर्न लागिरहेछौँ। परमपावन गुरुङ टुल्कु नेमा होइसे रिम्पोछे महागुरुदेव चौथो प्रभाग टकभर टी स्टेट दार्जिलिङका सम्पूर्ण भक्तजनलाई यो सूचित गरिन्छ कि तारिक 9 जुनका दिन मनाइने उहाँको जन्मोत्सव र तारिक 14 जुनका दिन मनाइने उहाँको छैटौँ पर्व वर्तमानमा भइरहेको कोरोना विषाणुको सङ्क्रमणको प्रकोपको कारण यस विषय सरकारद्वारा जारी आदेश अनुसार आवश्यक सामाजिक दूरत्व कायम गर्न तथा अन्य कतिपय समस्याको कारण असम्भव भएको कारणवश परमपावन गुरुङ टुल्कु रिम्पोछेको आदेश, उहाँको घर परिवारको परामर्श तथा परमपावन गुरुङ रिम्पोछे बौद्ध सेवा गुठीको निर्णय अनुसार यस वर्ष नमनाइने भएको अत्यन्त जरुरी सूचना यस विज्ञप्ति मार्फत जारी गरिन्छ।
सेवा स्टप टुवर्ड्स the need नामको गैर सरकारी संस्था नागरी धजे समष्टि अन्तर्गत मगरजुङ चियाबारी अरेन्ज भिल्लाका कार्यकर्ताहरूले कोभिड-19 को महामारीबीच पर्यावरण संरक्षणको दिशामा अग्रसर बनेर विश्व पर्यावरण दिवसको अवसरमा आज उन्नत प्रजातिको रुखको बिरुवाहरू रोप्ने कार्य गरे। तिनीहरूको यस अभियानमा गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टि उपाध्यक्ष अमिर गुरुङ अनि गोर्खा जनमुक्ति युवा मोर्चा समष्टि अध्यक्ष कुसुम राईको पनि विशेष उपस्थिति रहेको सेवा टिम प्रमुख किस्मत गुरुङले जानकारी दिएका छन्।
अनि आज विशेष गरी 5 June 2020 World Environment डेको दिन है। हजुर सबैजनालाई नमस्कार है। अनि सायद सबैजना सुरक्षित हुनुहुन्छ होला। अहिले हाल अब यो विश्वभरि कोभिड-19ले गर्दाखेरि एकदमै अब सबै त्रास फैलिरहेको बेलामा, एकदम महामारी भएको समयमा पनि हामीले त्यो कुरोलाई पनि ध्यानमा राख्दै, साथै अब यो पर्यावरणलाई पनि अलिकति ध्यानमा राख्दै यो आजको दिनमा हामीले वृक्षारोपण गर्ने काम गऱ्यौँ। र वृक्षारोपणमा मगरजुङ तल्लो विभागमा आज हामीले लगभग 100 8वटा जति चाहिँ विभिन्न प्रजातिका बिरुवाहरू यहाँ रोप्ने कार्य भइरहेको छ। अहिले पनि यथावत चलिरहेको छ र रोप्दैछौँ है। र सबैजनालाई हजुर सबैजनालाई सुरक्षित बस्नुहोस् होइन, घरमै बस्नुहोस्, सेफ बस्नुहोस् अनि सुरक्षित बस्नुहोस् भन्ने शुभकामना दिँदै यो हाम्रो यो आजको जुन चाहिँ यो कार्यक्रम छ, यो कार्यक्रममा पर्यावरण पनि यसले अलिकति राम्रो होस्, शुद्ध होस् र हामी सबै बस्ने यो जुन चाहिँ इन्भाइरोमेन्ट छ यसलाई पनि अझ राम्रो होस् भन्ने हेतुले नै हामीले आज यो वृक्षारोपण कार्यक्रम गरेको छौँ है। र यो सक्सेस हुन्छ होला भन्ने हामी आशा गर्दै।
सीमा सुरक्षा बल एसएसबी बीएन सिमाना बीओपी वन विभागको दार्जिलिङ फरेस्ट डिभिजन अनि घुम सिमाना रेन्जको तत्वावधानमा विश्व पर्यावरण दिवस आज सिमानामा पालन गरियो। वन संरक्षण अनि पर्यावरणलाई सन्तुलित बनाइराख्न रुखपात पर्यावरणको महत्त्वलाई ध्यानमा राख्दै सिमाना बीओपी परिसरमा 100 भन्दा अधिक उन्नत प्रजातिका रुखका बिरुवाहरू रोपन गरियो। यस अवसरमा दार्जिलिङ फरेस्ट डिभिजनका एडिएफओ एसपी शर्मा, घुम सिमाना forest ranger Suresh Pandey, beat officer Shikha Chhetri, भूमि संरक्षण विभाग खरसाङ भूमि संरक्षण ranger Manoj Chhetri, SSB second in command AD Pandey, BOP सिमाना अनि पशुपति फाटकका जवान लगायत वन विभाग कर्मचारी, एफपीसी रामभाङका सदस्यहरू अनि स्थानीय सामाजिक कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। विश्व पर्यावरण दिवसको अवसरमा वन विभाग घुम सिमाना रेन्जद्वारा प्रदान गरिएको बिरुवाहरू आज रोप्ने कार्य गरिएको थियो। यसै सन्दर्भमा एडिएफओ शर्मा अनि रेन्जर पाण्डेले विश्व पर्यावरण दिवसको सबैलाई शुभकामना अनि वन एवं पर्यावरण महत्व साथै आवश्यकताबारे सबैले बुझेर वन अनि पर्यावरण संरक्षणमाथि विशेष जोड दिएर कार्य गर्नुपर्ने बताए।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।